हेर बुढी, हामी अब झगडा नगर्ने है, हामी अब मिलेर बस्नुपर्छ। यति राम्रो दुनियाँ छ, यति राम्रा मान्छे छन् है, तँ यति राम्री छेस्, म पनि यति राम्रो छु।
लु तपाईँ चाहिँ राम्रो हुनुहुन्न, कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस् आफै म पाइ। यसो कुरा घुमाएर आफैलाई राम्रो भन्नुपर्छ, राम्रो चिज पो राम्रो भन्ने त।
तैँले अनि अँ हो भन, तेरो के जान्थ्यो?
अनि नभएको चिजलाई म किन अँ हो भनेर सानसिका लगाइरहनु?
तेरो बेहोरा गतिलो छ, मैले तँलाई राम्रै छ भने त नि।
होइन, मेरो व्यवहार के निर्गतिलो भयो? मैले के चाहिँ गरेर तपाईँले? तपाईँ नराम्रोले नराम्रो भन्दा मेरो व्यवहार खत्तम हुन्छ?
मैले तँलाई राम्रो भनेपछि तैँले मेरो मन राख्दैनको लागि पनि अँ तपाईँ पनि राम्रो हुन्छ भन्न सक्दैनस् तैँले?
अनि तपाईँले झुट बोल्नुहुन्छ भने म पनि जतिखेर झुट बोल्नु? अचम्म छ बा, छोड्नु त जानु।
तँसँग त मिल्नुको नि, मिल्नुको औचित्य नै छैन तँसँग त।
अनि मसँग कसले मिल्दै आउनु भनेको छ त? आफै हात तान्ने अब हेर बुढी भन्नुभयो, मैले तपाईँको हात तानेर अब हेर्नु बुढा भनेको
म जति मिल्न खोज्छु नि, म जति तँलाई राम्रो गर्न खोज्छु नि, तँलाई उति पच्दैन क्या, तँलाई माया तँलाई पच्दैन क्या।
हो। कति राम्रो गर्दै हुन्छ देखिराखेको छु त मैले। राम्रो गर्ने मान्छेले यस्तो भन्छ?
अन्त यो सब चिजहरू छोड्दै नरिसा होइन। अब
किन नरिसाउनु, उज्यानो।
त कस्तो कुरो नबुझेको त, झगडै गरेर जहिले पनि हामी।
अनि मिल्नको लागि त व्यवहार राम्रो हुनु पर्यो नि तपाईँको।
लु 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 लु, मेरो व्यवहार राम्रो छैन, लु मैले कसरी राम्रो पार्नुपर्छ भन्दा एक नम्बरमा के गर्नु पर्यो भन्दा ल?
एक नम्बर मुख चुप्प लगाएर थपक्क बस्नु।
मैले मुख चुप्प लाएर बस्नु पर्यो। तँ चाहिँ मुख पुरै त तँ चाहिँ पुरै फुल भोल्युम गरेर हल्ला गरिरहन्छस् होला, अनि बोलिरहन्छस् होला। म तँलाई सम्मान दिन खोज्छु कि इज्जत दिन खोज्छु, तँलाई इज्जतै पत्दैन क्या। आइज, त्यही पनि मिलेर बस्नु।
बाक्न
लु हेर त फेरि तँलाई एकचोटि मिलेर बस भन्दा मिलेर बस यहाँ, आइज मिलेर बस, मिलेर बस, एकचोटि मिलेर।
मलाई तपाईँसँग मिल्नु नै छैन।
किन मिल्नु छैन?
कुटी कुटी कोही मिल्छ?
अनि तँलाई राम्रोसँग मायाले सम्झेर मान्छे लातोका भुट बाटो से नै मान्थे भनेको यही रहेछ क्या, मायाले मान्छे किन नमिलेर हुन्छ?
छोड्नु, म तपाईँसँग मिल्दै मिल्दैन।
ल मिलेर बस, मिलेर बस, ल हाले मिलेर बस, मिलेर बस।
मेरो मुन्टो न्याकिसक्यो।
ल
म तपाईँसँग मिल्दै मिल्दैन, छोड्नु।
फेरि यता यता फर्के, यता फर्के, यता फर्के, यता फर्के, मिलेर बस, मिलेर बस।
ल म तपाईँसँग मिल्दै मिल्दैन,
म मेरा कुरा सुनेर बस्छ, मिलेर बस।
म सुन्दै सुन्दिनँ।
फेरि तँलाई माया नपचेको
छोड्नु, तपाईँले धम्काउँदा धम्किने हो, छोड्नु त जानु।
झन् झगडा नगरौँ है बुढी, अब मिलेर बसौँ भनेर भन्छु, 24 घन्टा त्यही मात्रै काम गर्न लाउँछ खालि।
आफू झगडा नगर्नु नि त,
म त मिलेर म बुढी काखामा सुत्दिन्छ।
उ जानु।
छ कुनै छ, कुनै कोणबाट कुनै एङ्गलबाट छ व्यवहार मिल्ने खालको।
छैन भने के टाँसिँदै आएको त नि, बाहिर जानु नि।
अनि टाँसिन म कोसँग जानु? अनि अरूसँग त अरूको त अरूभन्दा के अरे 500 मिटर पर उभियो भने पनि भन्छस् त, कसैलाई छेउमा गयो भने अनि अब तेरो छेउमा तँलाई त्यस्तो हुन्छ? मान्छेकामा जोडीहरू कस्तो चखेवाको जोडी जस्तो कस्तो राम्रो छ, आफ्नो चाहिँ बुढी भने पनि दुर्से गाई जस्तो परेको छ। मिठा मिठा गफ गर्छ ल आज बुढाबुढी, माया प्रेमका कुरा गर्छ।
जाउँ न हिँड्नु, लुगा किन्न, सपिङ गर्न, आज कतै घुम्न जाउँ।
तेरो माया प्रेमका मिठो गफ यही हो, त्यही हो तेरो कतै घुम्न जाउँ, माया लुगा किन्नु यही हो। कस्तो त मान्छे, यसो टाउको सुमसुमाइदिए मेरो एकछिन आएछ, मान्छेका कति के गर्छ। आ बिस्तारै बिस्तारै, आधी उधी कपाल त उडाइदिइसकिस्। जबदेखि तेरो हात मेरो टाउकोमा पर्न थाल्यो नि, कपाल झरेर सकियो। आमाको हात टाउकोमा पर्दा कपाल पलाएको थियो, बुढीको हात परेपछि कपाल झरेर सकियो।
अनि फेरि किन त्यही टाउको यहाँनिर राखेको त, जानु
मतलब माया गरेर कहानी कथा सुनाउँछ एउटा।
पर्दैन, म त कहानी सुन्नु छैन,
किन
पर्दैन।
एकादेशमा एउटा प्रेमी जोडीहरू थिए अरे होइन, बुढी साह्रो ज्ञानी थियो अरे, भनेको मान्थे अरे, बुढोको सेवा गर्थे अरे, चाकर गर्थे अरे होइन, बुढोसँग कहिले बाजिदिन्थ्यो अरे, झगडा गरिदिन्थ्यो अरे। तिनीहरूलाई एक दिन लटरी लागेर 10 करोडको चिट्ठा पऱ्यो अरे। सुने, यहाँबाट तैँले के ज्ञान सिकिस् त?
के ज्ञान सिकेँ? बुढो राम्रो असल इमान्दार पऱ्यो भने त्यसरी भाग्यले पनि साथ दिन्छ भनेर बुझेँ।
तँलाई सम्झाउनु र पशुपतिका बाँदरलाई गएर सम्झाउनु पर्न, त्यो बाँदर सम्झिन्छन्, तँ सम्झिन्नस्। हिँडेँ म।